अन्नपूर्णमा रात कटाइयो, तर केटाहरूलाई गाह्रो भएर एकछिन सास फेर्न गाह्रो भयो।
Happy on the floor. ल गीत गाउँदै अझै भ्लगमा आयो। 17 लाखको भ्यू 1700को थियो। यस ट्रेकको यस भिडियोको टाइटल स्पोन्सर रहेको छ। ल गाइज, यहाँ चाहिँ अहिले सन उदाउ। सो हेलो गाइज, आज चाहिँ हाम्रो चाहिँ डे 2 होइन, हामी चाहिँ डे 2मा होटलबाट चेकआउट गरेर अहिले चाहिँ गाडीमा आइसक्यौँ।
घान्द्रुक हुँदै नुवाकोट हुँदै केटाहरूले यहाँ
यहाँ अगाडि बस्नु चाहिँ दिएनन् कि केटाहरूले, अहिले चाहिँ केटाहरूलाई मिलाउनु पर्छ होइन।
घ्यालपिल गरेको
नन भिडियोग्राफर अगाडि बसेर कामै छैन केटाहरू।
चट्ट पारामा
फेरि यस्तो हो, हामीले भमिट पनि गऱ्यो दुई चारचोटि, त्यही भएर यसो दिउँ न भनेर पनि होइन।
अच्छा।
ल केटा,
अहिलेसम्म
जोस कस्तो
चिनेन कि क्या हो?
छजना मध्ये घ्याल्नु नभएका चारजना हौँ।
अहिले चाहिँ चस्मा भेट्यो, बान्ता हान्ने धेरै छन् यहाँ होइन, त्यही भएको कारण।
सुशान्त,
सो गाइज, हामी चाहिँ फेरि फ्रन्ट सिटमा आइसक्यौँ है त। ल अब चाहिँ म हजुरलाई एकदम दामी भ्यू देखिरहेको छ यहाँको होइन, त्यो देखाउन गइरहेको छु है त। ल हेर्नु। ल झिनो पुगेर हामी फेरि गाडी चेन्ज गर्छौँ है त गाइज।
होइन
ल जे भए पनि त्यही हो, झिनो पुग्ने हो त्यही हो के, झिनो पुग्ने हो त्यही हो।
त्यही हो, हिँड्नु पुग्ने।
ल अलि यहाँ अलिअलि गडबडी गरेला जस्तो लागिसक्यो। के छ, कस्तो भइरह?
अब जाडो सुरु हुँदै
ल हाम्रो यो यात्रामा केटाहरू चाहिँ यस्तो मस्त पारामा यसो हल्ला भइरहेको थियो होइन, किन सुनसान छ भनेको त्यस्तो सुत्दै रहेछन् गाइज सबै मस्त सुत्ने,
घामले तातो बनायो
मस्त माथि आएको घाम लागेको केटाहरू सुत्दैछ। सो गाइजहरू, हामी चाहिँ ट्रेकको यात्रा सुरु भइसक्यो होइन। यो के भन्छ, बतासे डाँडा भन्दो रहेछ यहाँ चाहिँ। अहिले गाडीको रुट नचलेर एकैछिन हिँड्नुपर्छ। त्यही त घान्द्रुकको बतासे डाँडा
के बोले भाइ, अब के बोले?
बताते
बताते
के के अरे बताते बतासे के के हो।
अरे
अब लटपट्टिन त सुरु भइसक्यो। ए लटपट्टिनी कार्यक्रम त जारी रहिरहेको छ। के भयो, के बनाइयो?
उसको के अरे एउटा सिनेमेटिक
सिनेमेटिक देखियो, कस्तो लागिरह त? ठिक छ। जाडो कतिको भयो? हिउँ एक्सपेक्ट गरेको हिउँ देखेला जस्तो छैन है त गाइज। जोस जागर देखाउँदै हाम्रो दिनेश सर अगाडि बढिसक्नु भएको छ र यो जोस हामीले अगाडि माथिसम्म ट्रेकको हाई पिकसम्म देखाउनु पर्ने हुन्छ है त। ल हामी बाटोमा भेट्ने नै छौँ गाइज। ल ट्रेक चाहिँ अब सुरु भइसक्यो। ल रोशन दाई,
कोदो लोत लोत
ल फर्स्ट ट्रेक कस्तो लागिरह?
एकदम रैला भइरहेछ।
ल सो गाइज, अहिले चाहिँ हामीहरू चाहिँ घान्द्रुक बस पार्क आइसक्यो होइन। यहाँ घान्द्रुक पार्किङ एरिया भनेर पनि देखाइरहेको छ भ्यू, यो माथिको घान्द्रुक एरिया नै हो। यहाँदेखि हामी चाहिँ झिनु पुग्नुपर्ने हुन्छ है त। भ्यू चाहिँ यहाँदेखि बबाल नै देखिरहेको यतातिर यस्तो छ। ल अब सुरु भइसक्यो, यहाँदेखि अर्को जिप छोप्ने बेला भइसक्यो हाम्रो, रोटी खाँदै। अब हामी चाहिँ चट्टपारामा झिनु पुगेर खाना खान्छौँ है त गाइज। ल यहाँको भ्यू पनि देखाइदिन्छु म मजाको, ल हेर्नु।
घान्द्रुक बस्छ।
सो गाइज, हामीहरू चाहिँ अब घान्द्रुक बस पार्कतिर लाग्दैछौँ होइन। यो चाहिँ घान्द्रुक भिलेजकै एरिया होला होइन। यहाँदेखि भ्यू चाहिँ दामी देखिरहेछ, मजाको भ्यू छ। ए बन्दीपुरैमा माया भेटियो बन्दीपुरैमा। सो गाइज, हामीहरू चाहिँ अहिले झिनु आइसक्यौँ होइन। अब झिनुमा चाहिँ
पछाडिबाट पहिला भ्यू देखाउनु त।
भ्यू त म देखाइहाल्छु।
केटाहरू चाहिँ एकदम रमाइलो गर्दै आएन। झन् के अरे झिल्के राजाको के अरे कम्मरमा ओए टुमलेटमा पानी, अर्को के
यहाँ मेरो लट्ठी दाइलाई याद गर्ने ओइ यो भ्लगमा लेख्छ मलाई एउटा दाइले लट्ठी दिएर सहयोग गर्नु लट्ठी दाइलाई
ए लौ हेर
ल हेर
यहाँ आएर सम्झिनु होइन बनाइदिनुहुन्छ नभएकालाई यहाँ।
ल ल दाईहरूलाई ल ठिक छ ठिक छ।
ल ठिक
ल
कसको छैन राजु छैन त
ल सुशान्त ए ल शिशिर मलाई शिशिर
त्यो के अरे झिल्के राजाको,
टुम्लेटमा पानी
अनि अर्को के थियो गाना पहिला अर्को?
दामी लाग्छ
कस्तो माग्न किन्न गएको थिएँ एउटा थियो यता पाइन्न
ओए रोशन दाई त्यो सुरुमा गाइरहेको थियो दिनेशले, त्यो गाना सुन्दै चाहिँ रमाइलो भयो।
खै के हो मलाई सुन्नु
अहिले हामीले गाना बिर्स्यौँ होइन।
है। पछाडिको भ्यू
पछाडिको भ्यू चाहिँ बवाल छ, अगाडिको भ्यू पनि बवाल छ।
त्यस्तो नराम्रो खाना खानु।
यहाँ चाहिँ हाम्रो चाहिँ अहिले खाना खाने कार्यक्रम चलिरहेछ होइन।
दिनेश सरले एक थाल भ्याएर अर्को थाल मगाइसक्न झिनु झिनु
जिनु हो कि के अरे यो ठाउँ? झिनु। ल एउटा टोली एक थाल भ्याएर अर्को थाल सुरु।
दिनेश सरको पनि त्यो भन्नु न एक थाल भ्याएर
यति मिठो छ खाना। कस्तो छ?
झिनुमा आउँदाखेरि चाहिँ नेक्स्ट टाइम यहाँ आयो
हजुरहरू पनि आउनु पर्यो है। Next time iron kitchen and guest house.
iron किचनमा आउनु होला। ल गाइज रिजन रेडी? हाम्रो चाहिँ यता छ है त खाना। ल चस्मा चाहिँ छोड्न हुन्न क्या गाइज। भ्यू चाहिँ यता बवाल छ, घाम ताप्दै खानुपर्ने हुन्छ। ल सो गाइज हामी चाहिँ अहिले यहाँ झिनुदेखि खाना खाएर होइन, खाना खाएर अब यसो एक दुईवटा फोटोसुट हानेर ननस्टप हामी पुग्ने कहाँ हो?
ल ल झिनु त यहाँ एउटा स्टोरी हाल्न यता कि यता
अप्पर सिनेमा आज
के भन फेरि
अप्पर सिनुमा पुगेर अब सिधै भेट्नेछौँ गाइज। हामी 5 बजीसम्म चाहिँ अप्पर सिनुमा पुग्नुपर्ने हुन्छ। अहिले चाहिँ 12 बजिसक्यो। केटाहरू कम तयार विथ जर्सी आज अर्जेन्टिना बार्सिलोना।
एकदम तयार एकदम
यहाँ डोमिनेसन छ है बार्साको।
5 घन्टा हिँड्ने छ आज।
ल यसो डोमिनेसनमा अलिअलि
5 घन्टा हिँडे।
एज अलवेज हो बार्साको त हाम्रो
बार्साको डोमिनेसनमा अलिअलि रियल मेड्रिडको
थाहै छ सबैलाई थाहै छ, सबैलाई थाहै छ।
रिसेन्टली चार खाएको कसले हो?
रिसेन्टली 4। ल जताततै
रिसेन्टली
यहाँ हामी चारजनै छौँ।
उता पोर्च। ल गाइजहरू चिलपारामा
अनि 4-1 ठ्याक्कै मिल्यो।
चट्ट
बाटोमा भेट्ने नै छौँ हामी, यही नै हो है त गाइज।
चट्ट पर
अब अप्पर सिनुमा के र मारे बन्जी हान्न सकिन्छ
यहाँ हेर तल हेर बन्जी हान्न हानिन्छ कोदे
ए? हानिन्छ कि नै बन्जी?
यो भन तल छ अरे।
ल केटा अघि चाहिँ अघि
ओ लगा लगा लगा
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ क्या।
अगाडि बलेको
केटाहरू ग्याङ ग्याङ
छमराङ अब छ तल हेर खोलो हेर बले खोलो खोलो
बन्जी एउटा डराएको क्या अगाडि, एउटा डराएको क्या अगाडि।
मेरे को तो ऐसा धक धक हो रहा है। मेरे को भी हो रहा।
आउँदेखि केटाहरू खै बुढो मान्छे, खै बुढो मान्छे।
बुढो मान्छेलाई सकिने अरे राजु
यता भ्यू देख्न सक्नुहुन्छ। यता यो पोइन्टबाट चाहिँ माछापुच्छ्रेको चाहिँ अलि हिउँ देखेँ है त गाइज, उताबाट चाहिँ देखेको थिएन।
दिनेशै रोकेको रहेछ के हो भाइ आँखा कुरिरहेको भाइले।
सो गाइज हामीहरू चाहिँ अहिले छमरङ आइसक्यौँ होइन, छमरङ गाउँ। केटाहरू चाहिँ यहाँनिर चाहिँ एकदम ठाडो उकालो छ।
एकदमै घना
रोशन दाईलाई कति गाह्रो भयो अरे?
अलिअलि गाह्रो भयो।
त्यसमा त दुईवटा सिँढी चढ्ने रोकिने, दुईवटा सिँढी चढ्ने।
रोशन दाई गयो, यी राजुहरूले त्यहीँ टक्क धकाली धकाली ल्यायो अरे। यी राजुहरूले त्यहीँ टक्क धकाली धकाली ल्यायो अरे।
गजब बेइज्जती है।
यहाँको घरहरू चाहिँ दामी दामी छ है त, त्यो पनि देखाइदिन्छु मैले। रोशन दाई त यहाँ सुते है, खै त फोकस।
फोक्स
ल भ्यू पनि देखाउँछु है त यहाँको।
यता हाम्रो राजु अलि पछाडि जाबु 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 जाबु
यहाँ के भ्यू खिचेको।
जाबु जाबु
ल हामी चाहिँ यहाँ छमरङमा यस्तो रेस्ट गरिँदै हिँड्दै गरिरहेका छौँ। एकदम गाह्रो अवस्था भएको चाहिँ रोशन दाईलाई हो।
खै
यता चाहिँ के सिनेमेटिक सर्ट्स चले जस्तो छ।
रोशन दाईलाई चाहिँ हाम्रो अति नै गाह्रो भएर हामी सबैजना अहिले बिस्तारै हिँडिरहेका छौँ।
बिस्तारै बिस्तारै तर पुगिन्छ।
दिनेश र रिजन भाइ चाहिँ
अच्छा,
हमको सिखा रिया।
अगाडि गइसकेको भन्ने खबर आएको छ।
ल दिनेश र रिजन चाहिँ ननस्टप कुदिरहेका छन्, हामी पनि अब ननस्टप कुद्नुपर्ने हुन्छ है त। अप्पर सिनुवा भेटाउन पर्ने हुन्छ
ल ओके सी
त्यहाँ आइसक्यो।
साँझसम्म। सो गाइज अहिले चाहिँ हामी यो ओह्रालो झरिरहेका छौँ होइन।
तर लास्टै ठाडै छ,
अनि यो ओह्रालोमा चाहिँ अहिले झर्दा त मजा आइरहेछ, फर्किँदा चाहिँ हामीले चाहिँ हालत खराब हुने भयो भन्ने एक्सपेक्टेसन नै हामीलाई महसुस भइसक्यो।
एकदम गाह्रो हुन्छ। भइरहेको
अघिल्लो पुरै यस्तो ओह्रालो छ गाइज, यो देख्न सक्नुहुन्छ। यता भ्यू पनि मजाको छ। ओह्रालो ओह्रालो केटाहरू पछाडि छ होइन, हामी दुईजना अगाडि।
हामी दुईजना अगाडि आइसकेको छौँ।
मलाई फेरि उकालो चढ्नुभन्दा ओह्रालो झर्न अलिक सजिलो लाग्छ,
अच्छा।
आउने फर्किँदा चाहिँ हालत खराब होला जस्तो छ है त छाटकाट। सो गाइज हामीहरू चाहिँ अहिले चाहिँ सिनुवा आयौँ होइन। हामी पुग्ने चाहिँ भनेको अप्पर सिनुवा हो।
अब एक घन्टापछि
सिनुवा यति डाँडामाथि पनि हामीले
मार्बल टाइल देख्थ्यो।
टायल, एलिभेसन टायल देख्यो है त गाइज। यस्तो भइसकेपछि मार्केट यहाँसम्म, टाइलको मार्केट यहाँसम्म पुग्यो भनेपछि त धेरै अगाडि बढिसक्यो।
नेपाल धेरै अगाडि गइसक्यो, नेपाल धेरै अगाडि गइसक्यो।
कति गाह्रो भयो होला तर होइन गाइज, गाह्रो त गाह्रै हो यार। यहाँसम्म मान्छेले यति यो टायल यसरी बोकेर कसरी लगायो होला भन्ने सोच्दैछु म। यहाँ सिनुवादेखि चाहिँ यता गाउँको भ्यू चाहिँ बवाल देखिरहेछ, तर अब साँझ साँझ पऱ्यो कत्तिकै देखिन्छ यो केमिकल चाहिँ होइन। यही हो, यस्तो सर हेर्न सक्नुहुन्छ होइन। अब हामी अप्पर सिनुवा पुग्छौँ। साँझको हाम्रो बास चाहिँ त्यही नै हुनेछ है त गाइज। दिनेश कस्तो भइरहेछ त?
मेरो ट्रिप एकदम बब्बाल भइरहेको छ, तर थकै चाहिँ लास्टै लाहा, थकै चाहिँ लास्ट लाहा, तर ट्रिप चाहिँ हाम्रो एकदम बब्बाल।
बवाल थकै लाग्यो होइन? ल
यो चाहिँ मेरो हिस्टोरी अफ the world, यो चाहिँ मेरो हिस्टोरी अफ the world
ल
समझ रहे हो? समझ रहे हो आप?
मेरो चाहिँ हिस्ट्रीमा खतरा आउने भयो।
उसको हिस्ट्रीको खतरा,
यो लाइफमा अर्कोचोटि trekking हुन्छ हुँदैन त्यो पनि थाहा छैन, तर यो चाहिँ पक्काको एक कडा चाहिँ यो चाहिँ एकदम
लाइफ टाइम एक्सपिरियन्स are कडा भयो। ल उसको चाहिँ लाइफको चाहिँ एपिक मोस्ट मेमोरेबल हुन गइरहेको छ होइन। यही नै हो। ल हामी अब अप्पर सिनुवा पुगेर भेट्छ। केटाहरू चाहिँ पछाडि आउँदैछ, केटाहरू अलिक ढिला ढिला गरे, हामी चाहिँ अगाडि बढिहाल्यौँ, त्यही नै हो। यहाँ टाइल्सको मार्केट चाहिँ जताततै रहेछ यतातिर चाहिँ, यस्तो बवाल तरिकाले एलिभेसन टाइल्स होइन देख्न सक्नुहुन्छ। टाइल्सले चाहिँ यतातिर मार्केट खाएकै रहेछ, विकास राम्रै भएको रहेछ होइन। महँगो चाहिँ महँगो छ है विकास भए पनि। ल यही नै हो बेलबासे मार्बल। त्यही हामी बेलबासे मार्बलको प्रमोसन पनि गर्नुपर्ने हुन्छ। ल
बहिनीहरू त्यही भन्थ्यो फेरि सिस्टर भन्थ्यो फेरि। तिनीहरू कहाँ छन्? दुई बहिना, दुई बहिना कहाँ छन्?
अब चाहिँ हामी अप्पर सिनुवा पुग्न गाइज लगभग 5-10 मिनट छ।
को थपे फेरि?
हिँड्दा हिँड्दा यहाँ भोक लाएर खरो भएर
आइसक्यो पठान।
किन कहाँ
यहाँ चाहिँ नास्ता पानी हान्दैछौँ है त गाइज।
के त्यो के चाइनिजहरू,
दुई बार
भ्यू चाहिँ यतै हो, यतातिर चाहिँ यस्तो भ्यू छ।
चाइनिजहरू के
माथि सनसेटवाला भ्यू हिमाल देख्न पाइन्छ कि भनेको अलिक गाह्रो गाह्रो हुन्छ जस्तो छ यार गाइज। हजुर छ त्यहाँ। सो गाइजहरू हामी चाहिँ अहिले अप्पर सिनुवा आइसक्यौँ होइन।
भर्खरै है।
अप्पर सिनुवा आएर चाहिँ यहाँ पसिना पसिना भएको थियो। हामीले चाहिँ अहिले ड्रेस चेन्ज गरेर त्यो सुकाएर अप्पर सिनुवा आधा घन्टा पहिला आएको, यसो
हामी चाहिँ भर्खर झरेको भ्युज पनि हेर्न पाइन्छ।
गोल्डेन भ्यू हेर्न पाइन्थ्यो होला हामीले हिमालको होइन गाइज। केटाहरू चाहिँ तिनजना चाहिँ पछाडि नै छ, हराए आउँदै होला।
हामी चाहिँ भर्खरै जस्ट हामीले अर्डर गरेको रुममा चाहिँ
हामीले चाहिँ यहाँ यसो रुमसुम हेरेर रेडी भएको छ। हामी चाहिँ सिनुवा गेस्ट हाउस भन्नेमा आयौँ, तर एक दुईवटा होटल अलि माथिको बसेको अझै दामी भ्यू आउँदो रहेछ। ठिकै छ, यहाँ पनि राम्रो बवाल भ्यू छ। ल यही नै हो। अब केटाहरू आएपछि हामी फेरि एकचोटि भेट्नेछौँ।
एडिट गर्नु प्रोफेसनलै हायर गर्नुपर्ने भयो।
हेर नि त,
सो गाइज हामीहरू चाहिँ अहिले अप्पर सिनुवा आइसक्यौँ, सिनुवा गेस्ट हाउस।
हालत खराब छ,
केटाहरू पनि आगमन भइसकेको छ।
हलुवा हलुवा टाइट भयो हाम्रो।
हलुवा टाइट
अनि हलुवा टाइट भयो जाडो अहिले चाहिँ, अब अघि पसिनै पसिना, अब चाहिँ ठिरा आउने जाडो भइसक्यो। केटाहरू चाहिँ आगमनसँगै रेस्ट थकित अवस्थामा अहिले चाहिँ पसिनाले भिजेर हामीले चाहिँ यता सुकाइसक्यौँ कपडा होइन।
छ।
ल कोही ढोल भइसक्यो यता है,
ढोल भएन पारो, ढोल भएन पारो,
ढोल होइन
झ्यालगुल भयो कि
ग्याल पनि हलुवा टाइट,
हलुवा राइट।
हलुवा टाइट भयो। एबिसी पनि कडै छ है trek Extreme.
ABC is extreme.
ल यही नै हो। अब भोलि नै हामी भ्यू देखाउँछौँ, अहिले चाहिँ केही देखिन्न बाहिरको। केटाहरू केही भन्न छ?
रोशन दाइलाई के कस्तो भयो अनुभव?
कसैलाई आउन छ भने झोला एकदम कम, एकदम ग्रिपिङहरू त्यो सबै आफ्नो सेफ्टी सामान मात्र लिएर आउनु होला, लिएर बोकेर फोकटिया लिएर आउनु पर्दैन।
फोकाटिया एक्स्ट्रा नबोट।
अच्छा।
र भुँडी लागामा चाहिँ आउँदैन होला, र भुँडी लागामा चाहिँ आउँदैन होला,
त्यति हो, त्यति हो।
उता दिनेशको त्यहाँ
ल गाइज हामी अब भोलि भेट्छौँ।
भुँडी लागामा चाहिँ पेट काटेर चाहिँ आउँदैन होला।
घटाउन त आउनु पऱ्यो नि।
बिहान बिहानको व्यायाम हुँदैछ होइन, अहिलेको लागि रेडी अवस्थामा हुनुहुन्थ्यो रोशन दाई।
आजको दिन
तर बिहान साँझ लास्ट चिसो बिहानमा त्यति त छैन नि
छैन त्यस्तो छैन।
तपाईँको। यता चाहिँ जे होस् अलिकति एक्सपेन्सिभ नै छ भनौँ न, पानी सानी तताको पनि चार्ज लाग्छ, त्यही भएर।
1 लिटरको 200।
अनि खाजाहरू पनि महँगो छ। तपाईँहरूले चाहिँ खाजाहरू यताउति बिस्कुट चाउचाउ यता घरबाट चिउरा सिउरा केही नास्ता केही मिल्छ हाल्न, त्यो आइटमहरू चाहिँ घरैबाट हालेर यता आउनु, त्यो चाहिँ एकदम बेटर हुँदो रहेछ।
बात तो सही है।
बिहान उठ्दा उठ्दै
कपडा चाहिँ खासै केही हाल्नु पर्दैन, एउटा ज्याकेट भित्रबाट न्यानो हुने कपडाहरू हाल्नुहोस्, एकदम त्यसैमै जान्छ। त्यही हो गाइज होइन। अरू के भन्नु छ र, अब हामी यहाँदेखि लाग्नुपर्छ, माथि पुगेपछि अझै महँगो होला। यहाँ चाहिँ नर्मल्ली खानाको भेज खानाको 700 छ होइन, अनि पानी चियाको पानी तताएको 200 छ, रोटीसोटीको 400 के के छ होइन।
हजुर
त्योभन्दा 1600मा खाना र ब्रेकफास्ट आउँछ, त्यो गर्दा ठिक हुन्छ।
कहाँ दाइ दाइको उता खोजेर आएको छ नि,
केटाहरूले चाहिँ के सामान नभेटाएर यहाँ हल्ला गर्दैछ होइन, यता र उता गर्दैछ।
ऊ बाहिर खने
अब के हो, के खोजेको?
जुत्ता क्या मेरो
ए ल यही नै है त गाइज, अहिले यस्तो भ्यू खुल्यो भने फेरि देखाउँछु।
नुहाउने कुवामा
ल गाइज यहाँ चाहिँ अहिले सन उदाउँदैछ होइन, यस्तो बवाल भ्यू देखिरहेछ यहाँ। सो गाइज हाम्रो चाहिँ आजको डे 3 को मर्निङ खाजा खाने कार्यक्रम भइरहेको छ होइन। केटाहरू एकदम तयार अवस्थामा छ हिँड्नको लागि। अब ल्यामलुम खाएर कहाँसम्म हो देउराली?
आज डाइरेक्ट
टार्गेट एबिसी हो, तर पुग्न त्यस्तै हो। सो गाइज आज चाहिँ हाम्रो यो डे 3मा चाहिँ हामीले यहाँ अप्पर सिनुवादेखि चाहिँ खाजासाजा खाएर खास त बिहान उठ्दा बित्तिकै चल्दिउँ भने हो होइन, होइन यसो खाजा खाएर यसो पेट तताएर जाऊँ भन्ने कुरा भएर केटा रेडी अवस्थामा अब हिँडिसक्यो होइन। अब
ल अब च्याप्पो पार्नमा जाडो जाडो भए तापनि माथि पानी परेछ अरे।
के छ माथि त अब रेनकोट सेनकोट के के छ
ओहो, हामी त पक्का एकदमै कुम्ले कुम्ले भइएछ पक्का।
एकदम जाडो छ, हामी टक्क ग्लोभ्सहरू लाएर चट्ट पारेर
उनले।
ग्लोभ्स लाएर सबै लाएर ट्याक्क चिलपारामा हिँड्नु पर्यो।
आफ्नो पारामा चिलमा हिँडिरहेको छौँ। ज्याकेटहरू टक्क लाएर
चान्स पायो कि नेपालीले गर्छ।
हिँड्नु पऱ्यो। सिनुवाबाट यता लगाएपछि चाहिँ त्यसो बाटो सजिलो नै छ, त्यही भएर टक्क पारामा अलि
अप्पर सिनुवादेखि यता यही जङ्गल जङ्गल रहेछ। अब हाम्रो आजको यात्रा देउरालीसम्म हुन्छ होला।
र देउरालीसम्म पुग्ने,
देउरालीसम्म हुन्छ होला।
देउरालीसम्म हुन्छ सकेसम्म।
त्यहाँबाट
देउरालीसम्म हुन्छ त त्यहाँभन्दा अगाडि कति जान सकिन्छ भन्ने कुरा हो होइन। अलि हामी स्लो स्लो नै भइयो कि कति भयो, कति बजे केटा अहिले हेर त
8 बजे।
6 बजे हिँड्ने भनेको 2 आवर्स लेट त हामी भइसक्यो होइन। त्यसैले अब नन स्टप लाग्नुपर्ने हुन्छ है त। अब धेरै बाटोको के देखाइरहनु, अब हिँड्ने ट्रेकहरू सबै ठाउँ एउटै एउटै उस्तै हुन्छ हिँड्ने बाटोहरू त, यही नै हो। अब यो चाहिँ हाम्रो डे 3 को मर्निङ। ल गर्मी भयो यार, काम फास्ट गाइज। के भयो जाम यार, यो के अरे कपडा खोलौँ यार, गर्मी भयो। किन ढिला AP AP on the floor, हिँड्न मजा आयो दिने
म त देउरालीमा त हेभी स्नोफल रे।
कसले भन्नु, बिहानमा हो स्नोफल। ल गाइज यो हाम्रो ग्रुपको यो बुढो मान्छेको हालत अझै पुग्दै छैन, यस्तो भइसकेछ होइन। बुढो मान्छे
गजब बेइज्जती।
यस्तो भइसक्यो, अब पुगेकै छैन अझै। अब फर्किने के हो, कसरी हो? केटा
ट्रेकिङ माथि सारेर त्यसले।
खै झन् ट्र्याक माथि सारेर यार बुढो मान्छेले अहिले हँसेला जस्तो लाग्यो। हाम्रो केटाहरू चाहिँ लास्टै स्लो भयो होइन, यस्तो पाराले चाहिँ 4 दिनै लाग्ला जस्तो यार यो देउराली पुग्न त। यस्तो छ यो हालत, के हो यस्तो अहिले? अब पुग्न त चाहिँ फर्किने कहिले के गर्ने बुढो मान्छे।
ठिक छ के, ठिक छ मेरो भाइ।
ल ल जल्दी जल्दी, अलि स्लो भयो क्या केटाहरू यार, भएन। अब ननस्टप कुदाउनु पर्छ यिनीहरूलाई। अप्पर सिनुवादेखि त्यति गाह्रो त छैन रुट त, कोही कोही ठाउँमा ठाडो उकालो हो, नत्र त सिधा सिधा नै छ। त्यही हो गाइज। ल सो गाइज हामीहरू चाहिँ यो गीत बन्द गर न यार, गीत बन्द गर्छ कपिराइट।
कपिराइट।
हामीहरू चाहिँ अहिले ब्याम्बो आइसक्यौँ होइन, 2145 मिटर हाइटमा छौँ हामी। यतातिर भ्यू, जङ्गलको भ्यू चाहिँ बवाल छ।
हामी पुग्ने 4300 मिटर।
नेक्स्ट स्टेसन भनेको Doban, numbers of lodge 3, distance 1 hour 45 minutes। अब त्यहीँ पुगेर खाना खानुपर्ने हुन्छ। कति बज्यो अहिले?
अहिले बज्यो गाइज कति बज्यो भन्दाखेरि 9:42 भयो।
कति बज्यो? 9:42।
9:42 भयो।
हामी 11 बजीसम्म खान्छौँ कि भात? एक के अरे 12 11:30 बजीसम्म। ल
त्यही अहिले चल्दिनु पर्ने हुन्छ।
यहाँ सिसिन
त्यहाँ चासमा पाइन्न, त्यही नै हो है त गाइज। सो गाइज हामीहरू चाहिँ ब्याम्बोदेखि दोभान चाहिँ लगभग 45 मिनटमा हामीले कभर गर्न सक्दो रहेछ।
दोभान
अहिले दोभान आइसक्यो हामी ब्याम्बोदेखि। केटाहरू चाहिँ, हाम्रो केटाहरू चाहिँ अलिक स्लो नै भयो। हाम्रो दुई दुईजनाको ग्रुप भएर भइरहेको, दुईजना अलि फास्ट, दुईजना पछाडि, लगभग दुईजना चाहिँ स्लो, एकदम कछुवा चाहिँ कछुवा हिँडाइ भइरहेको तिनीहरूको चाहिँ।
मिडियम दुईजना सोलो।
यो पाराले अलिक ढिलो नै हुन्छ गाइजहरू। खास अहिले पुगेर म अलिकति कसरी गर्दा ठिक हुन्छ त्यो मैले भनिदिन्छु होइन, त्यो चाहिँ आफूले हिँड्न सक्ने क्वालिटी के छ त्यो अनुसार पनि हुन्छ हुन त गाइज।
हामी पुग्नुपर्ने छ भोलि।
तर सकेसम्म छिटो हानेको, यो सिधा बाटोमा चाहिँ छिटै हानेको ठिक हो। अहिले चाहिँ हामी म यता देखाउँछु है त रुटमै।
हामी चाहिँ 2505
गाइज दोभानमा बस्ने रेस्टुरेन्टहरू होटलहरू यही नै हो। चिसो छ, मौसम खुलेको छैन अझै। अझै हामी अगाडि हिमालयन्सतिर पुग्न पाएको अझै बेटर हुन्थ्यो होइन। ठिक छ, केटाहरूलाई यहाँ वेट गरौँ, कति वेट गराउँछ त्यसपछि होइन,
चट्ट पराउनु।
अनि त्यसपछि चाहिँ कता हुन्छ के हुन्छ त्यो फाइनल गर्नुपर्ने हुन्छ। ल
होटल चाहिँ
दुईवटा टोली चाहिँ अहिले आइसक्यो यहाँ होइन, अझै दुईजना चाहिँ वेटिङ, हामी वेटिङमा छौँ तिनीहरूको। अब के गर्ने के गर्ने, जाने कि तिनीहरूलाई रोक्न थाल्ने नि आधा घन्टा जान्छ होइन,
त्यही भएर हामी चाहिँ लागौँ,
आधा घन्टामा अझै आधा घन्टा थप्ने त पुगिन्छ हिमालयन।
पुगिन्छ। हामी पुग्दा लागेकै राम्रो हो क्या।
प्रिय, तिमीले मलाई किन छोडेर गयौ?
जाडो भयो क्या, रोकिने भने जाडो हुन्छ त्यो ज्याकेट स्याकेट हान्दा चाहिँ।
2500 मिटर, ठ्याक्कै 2500 मिटर रहेछ है यो।
रोशनको भाइहरू यहाँ आइसकेछन्, रोशन दाईहरू कता कता
दाइहरू आएकै होइनन्, हामी चाहिँ यहाँ वेटिङ गरेर तर हामी चाहिँ लाग्दा हुन्छ साथीभाइ।
के भन्ने। Dear pilgrims and dignitaries, you are now entering the Himalayas Bara region, part of the Annapurna Base Camp trek. The Ponjam Bara Temple, a reserved site of sacred faith and belief, has long been considered a religious site in this area. It is recognized as a Shakti Pitha, believed up to offer protection against nature, calamities and unfortunate accident. Carrying meat product within this area is strictly prohibited, as ancient legend warned to great misfortune if such items are brought here. We respectfully ask that you avoid littering, unnecessary noise and other disturbed activities in this sacred space. Thank you for help. Ponjam Bara, the Conservation Committee, Ponjam and Chomrong Tourist Management Committee.
हाम्रो दुईटा कि
50 बार बोल रहे हैं, पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए। हैं? अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
ल यहाँ चाहिँ हैन
तिनीहरू त हामीलाई ओभरटेक गरेर आइसक्यो।
यहाँ कति भयो?
हाम्रो पदयात्रीहरूलाई चाहिँ
10 मिनट
फेरि ज्याकेट खोल्यो।
मासु अथवा अन्य नचाहिने चिजहरू चाहिँ यहाँ ल्याउन
आउँदैछ।
चिसो गरम गरम कस्तो हावा लाग्यो एकछिन।
स्ट्रिक्टली प्रोहिबिटेड गरेछ, ल्याउन मनाइ छ हैन। यहाँ चाहिँ एकदम मन्दिर छ अनि हाम्रो एन्सेन्ट पूर्वजहरूले मान्दै आएको यो परम्परालाई चाहिँ मान्नुपर्छ।
के मेरो
यतातिर चाहिँ हामीले चाहिँ ल्याउन हुँदैन हैन गाइज।
बात तो सही है।
केटाहरू चाहिँ दुईजना आइसक्यो, हामीले यहाँ यस्तो रेस्ट गर्थ्यौँ, दुईजनाले बिताउलान् जस्तो छ हैन।
दुईजनालाई अझै टाइम लाग्छ, 3-4 दिन आउनलाई, 3-4 दिन आउनलाई।
ए ल यताको बाटो सजिलो छ भन्थ्यो कि अघि गएको जाम यतैबाट। ल
म पनि ल्याङ भइसक्यो।
देशको
सो हामी दाजुभाइ चाहिँ यहाँ आएर रेस्ट भइरहेछ होइन।
अप्पर देउराली नै भयो
केटाहरू त गायब नै छ, तल यस्तो ठाडै छ होइन।
सिनेमा हो क्या देउराली अप्पर दोकान त भयो।
बल्ल दोकान अझै एक घन्टा छिटो हिँड।
अप्पर दोकानबाट ठाडै खाएर हो
ल थकै है।
लास्टै थकेर बस्यो बस्यो भने अब हिमालय आधा घन्टा पुगिन्छ होला,
Barca jersey is rocking, Visca el Barca, Visca el Catalonia. ल गाइज वाइल्ड भइरहेछ है त।
आधा घन्टा अझै हिमालय छ।
एबिसी पनि डेडली नै छ, गाह्रो नै छ।
हाउसले के गरेको
ल दुई टोली चाहिँ यहाँ आयो।
के भन्छ मेरो त खुट्टै निदा आएन, रोड कालो
के छ हालत, के भयो हलुवा टाइट।
हलुवा टाइट भयो, हलुवा टाइट।
सो गाइज हामीहरू चाहिँ अहिले हिमालयन्समा आइसक्यौँ। यहाँनिर चाहिँ होटल क्याफेहरू छ, केटाहरू चाहिँ रेस्ट गरिरहेको छ अहिले। दुईजना चाहिँ हराए, त्यही नै चलिरह। यहाँ चाहिँ मजाले अब खाना खाने पर्ने हुन्छ। केटाहरूले चाहिँ सक्दो छिटो आयो त एकदम बेस्ट हुन्थ्यो होइन। केही छ तिमीहरूलाई भन्न केही?
हामीलाई त केटाहरू छिटो आइदियो हुन्थ्यो भन्ने भइरहेछ।
त्यो देखिरह केटाहरू कति बेला आउने कहाँनिर आयो भन्ने कुरा हो।
हामी त अब यहाँ आइसक्यो।
अब फोन सोन हानौँ होइन। यहाँको भ्यू पनि बवाल नै छ। ल म यहाँको यस्तो सर भ्यू देखाउँछु है त। फाइनली हाम्रो फिफ्थ पर्सन हाम्रो ग्रुपको साथीको आगमन भइसकेको छ। अझ गीत बजाउँदै है, खै अर्को खै त ढोल भयो।
ढोल भयो। खाना खाने कार्यक्रम भइरहेको, खाना खाने कार्यक्रम भइरहेको। जाडो भएर बोल्न पनि सकिरहेको छैन होइन। अब रोशन दाई त हराएको केटाहरूले भोकरण भोकला खरो भयो भन्दै थिए। त्यही हो, अब खाना खाने त्यसपछि ननस्टप कुद्ने है त गाइस। ल
हाम्रो चाहिँ अर्को दाईको आगमन भइसकेको छ। ढोल दाई ढल्दै ढल्दै आएर।
ढिलो दाइ।
ल हामी चाहिँ खाना खाँदै है।
ल हाम्रो रोशन दाईको नि आगमन भइसक्यो 2 घन्टापछि। हामीले रेस्ट गरेको थियौँ होइन। यस्तो पाराले अलि हुन भयो त दाल ल्याइदिनु।
हुन्छ, आधा घन्टा बाहिर बस्यो, मैले गाडी बाहिर भित्र हाल्नु।
सो गाइज म चाहिँ अहिले पुरै थकित अवस्थामा
रुको जरा, सबर करो।
अघि उहाँ तल माथि बल्ल हिउँ देखिरहेको है त, ऊ तलबाट माथि देखिरहेको थियो त्यो भ्यू चाहिँ होइन। अहिले चाहिँ हामी टपमा आइसक्यौँ। ऊ माथि तपाईँको हिउँ अलिअलि देखिरहेको छ होइन, माथिनिर चाहिँ हिउँ परिरहेछ। अनि तपाईँको यता चाहिँ हामीले बुद्धको लर्ड गौतम बुद्धको मूर्ति पनि देख्न सक्छौँ। यो भर्खर भर्खर हाले जस्तो छ होइन, नयाँ नयाँ देखिन्छ। ल केटाहरू चाहिँ अहिले अघि लाग्यो, म पछाडि परेँ। ल केटाहरू चाहिँ अहिले अघि लाग्यो, म पछाडि परेँ। अनि खाना खाने ठाउँमा यसो ढिला गरिदियो होइन, केटाहरू त कुदिहालेछ। ल भेट्नुपर्छ अब छिटो केटाहरूलाई। सो गाइज भर्खर केटाहरूको फोन आयो होइन, अनि म चाहिँ अहिले यो देउराली 3200 मिटरमा आइसकेँ। केटाहरू चाहिँ के खाएर हिँडेछन् यार, भात खासी त ननस्टप हिँडे भनेको त पछाडि छुटे रहेछ यार। केटाहरू चाहिँ के खाएर हिँडेछन् यार, भात खासी त ननस्टप हिँडे भनेको त पछाडि छुटे रहेछ यार।
मस्त जोक मारा रे, या हँस रे हलकट हँस।
अझै मभन्दा लगभग 15-20 मिनट पछाडि रहेछ केटाहरू। कहाँ पुगे भन्दै भेटाउँछु भन्दै हिँडेको त झन् अगाडि आइएछ गाइज। फेरि एकैछिन रेस्ट गर्नुपर्ने भयो। ल ठिक छ ठिक छ। केटाहरू चाहिँ रन्का बुधे रन्का भयो भनेको त मै रन्का बुधे रन्का भएछु।
देखा आपने लापरवाही का नतीजा है।
ल ठिक छ, चिसो चिसो छ, फेरि रोक्ने भने फेरि जाडो भइहाल्छ। माथि हिउँ देखिरहेको छ कि अहिले चाहिँ माथि माथि हिउँ परिरहेको छ, त्यो पानी परेको ठाउँमा नि हिउँ परिरहेको छ। यसो कोही आउँछ कि एउटा 3200 मिटरमा एउटा क्लिक हान्नु पऱ्यो भने होइन। हाम्रो चाहिँ कति 3800 मिटर मुक्तिनाथ यहाँ लगाइरहेको छु मैले, बल्ल 3200 आइएछ। एबिसी चाहिँ 4000 कति होला सायद समथिङ, अब उहीँ गएपछि थाहा हुन्छ। लगाइछ अब केटाहरू आएपछि भेटौँ नि, केटाहरू चाहिँ पछाडि परेछ यार। सो गाइज अहिले चाहिँ हामी चाहिँ देउरालीमा आएर अब साँझको आज खाना खाने कार्यक्रम चलिरहेछ। केटाहरू चाहिँ भोकाएर रेडी अवस्थामा छ होइन। ल हाम्रो थाल चाहिँ यही नै हो। खाना त कति जान्छ कति जान्छ केटाहरू?
खाना त राप्पा राप्पा
राप्पा राप्पा।
भात
बड़ा हरामी हो बेटा।
ल है गाइज, हामी चाहिँ नाइट टाइमको खाना खाँदैछौँ है। शिशिर दाईले, रोशन दाईले होइन, अनि यो हाम्रो रिजन भाइ, हाम्रो सुशान्त बेलबासे, अनि सुशान्त भयो, त्यसपछि राजु।
नाइट क्लब के भन्छ? हामीले अहिले डिनर गरिरहेको छौँ।
के बोले भाइ? अब के बोले? सो गाइज अहिले चाहिँ हामीहरू लगभग डे 3 होइन, यता हिँडेको चाहिँ तलदेखि माथि चढेको देउरालीमा छौँ अहिले चाहिँ। देउरालीदेखि बिहानको 6 बजीतिर दुईजना चाहिँ रेडी भयो, अगाडि बढिसक्यो, हिँड्न नसक्ने चाहिँ जा तिम्रो जाँदै गर भनिहाल्यो होइन। हामी पनि हिँड्दैछौँ। ल अब माथि पुगेर उज्यालो भएपछि भेट्छ है त गाइज। त्यही चिसो छ यार लास्टै, अब माथि हेरौँ कस्तो हुन्छ। ल अनि गाइज केटाहरूलाई चाहिँ हामीले 1 घन्टा पहिला पठाएको, डेस्टिनेसनमा पुग्यो होला नि त। यहाँ जो हिँड्न सक्दैन खोला खोला पुगेछन्, यहाँ जो हिँड्न सक्दैन खोला खोला पुगेछन्।
ए उठा ले रे देवा, उठा ले रे बाबा, मुझे अमीर को नहीं रे, ये दो गरीबों को उठा।
के गर्न थाहा छैन, जो हिँड्न सक्दैन त्यही फेरि। ल हामी चाहिँ यहाँ आइसक्यौँ। हिउँ परिरह है त, हिउँ चाहिँ त्यो देखिरह। ल गाइज यता भ्यू पनि देख्न सक्नुहुन्छ। सो गाइज अहिले हामीहरू चाहिँ देउरालीदेखि 3200 मिटर हाइटदेखि हिँडेर होइन, कति हाइटमा आयो अरे
हामी अहिले छौँ 3565।
खै कता फोकस 3565मा छ। हामी पुग्न पर्ने चाहिँ के भन्छ 4200 अथवा 4100 समथिङ हो होइन।
के गरेर यसोतिर
भ्यू चाहिँ बवाल बवाल छ, ल्यान्डस्केप बवाल छ। मेरो लास्ट ट्रेकमा चाहिँ फोटोहरूको कमी भएको थियो होइन, अहिले चाहिँ मैले फोटो मजाले खिचिरहेको छु। फोटो चाहिँ मजाले हाल्नुपर्छ है त ल्यान्डस्केपको। यस्तो हिउँ परिरहेछ है, हिउँ भन्दा नि पानी आइस भएछ। अब यतातिर त हिउँ छैन, माथि हिउँ परिरहेछ भन्थ्यो खैरेले होइन। केटाहरूलाई 1 घन्टा पछाडि पठाएको, 1 घन्टा पछाडि ढिलो आउने भयो तिनीहरू। यो पाराले 2 दिनको ट्रेकलाई 4 दिन लाउने भयो यार यिनीहरूले, गाह्रो गराउने भयो यार।
1 घन्टा 15 मिनट भयो।
ल 2 दिनको ट्रेकलाई 4 दिन लाउने भयो यार यिनीहरूले।
गजब बेइज्जती है।
सो गाइज अहिले चाहिँ हामीहरू चाहिँ माछापुच्छ्रे आइसक्यौँ होइन। एउटा पन्जा खोलेर यसो फोन छोप्छु भनेको हात पुरै ठिराएर होइन, हात झर्ला जस्तो भइसक्यो यहाँ। केटाहरू चाहिँ दुईजना अगाडि यहाँ भर्खर हामी सँगै आएको थियौँ, अगाडि बढिसक्यो 3जना, दुईजना चाहिँ पछाडि छुट्या छुट्टै भयो। लास्ट चिसो छ यार, -15 छ यहाँ नै। अब माथि त के हुन्छ र, अब धेरै बोल्न पनि सकिन्न, हात जमिसक्यो गाइज। ल हामी फाइनली एमबिसी आयौँ। देउरालीदेखि एमबिसी 1 घन्टामा आइँदो रहेछ होइन, मजाले आउने भने। हिजो यो हान्नु पर्ने चाहिँ 3:30मा आएर त्यहीँ बस्या बसै भयो केटाहरूलाई कुर्दा कुर्दा। ल ठिक छ, केही छैन, केटाहरूलाई त कुर्न नै पऱ्यो। ल अब माथि पुगेर भेट्छ है त गाइज। चिसो खाएर लास्टै। सो गाइज अहिले चाहिँ हामी अब एबिसी बेस क्याम्पको, हामी अन्नपूर्ण बेस क्याम्पको नजिक नजिक आइसक्यो र हामीलाई घामले पनि स्वागत गरिसकेको छ, देख्न सक्नुहुन्छ होइन। बबाल घाम लागिरह, घाम लागिरह होइन। अघि यस्तो ठिरा थियो नि, जस्ट म अब इन्टर गर्दैछु बेस क्याम्पको नजिकै, घामले पनि स्वागत गरिसकेको छ। त भ्यू पनि बबाल देख्न सक्नुहुन्छ होइन। ल मेरो यो यस ट्रेकको, यस भिडियोको टाइटल स्पोन्सर रहेको छ मेरो लागि भनेको चाहिँ बेलबासे मार्बल एन्ड टाइल्स, सैना महिना 8 रामापुर। हजुरहरूले गुणस्तरीय टाइल मार्बलको लागि सम्पर्क गर्न सक्नुहुन्छ होइन। हामी चाहिँ बोलिरहेको छौँ अहिले अन्नपूर्ण बेस क्याम्पदेखि। ल गाइज।
How is the जोस गाइज? जोस कतिको छ? हराएको छ हजुर?
जोस गयो, चिलिम भयो,
हरायो यता देखेर नि हराउँछ र।
चिलिम भयो जोस,
यहाँ त झन् बढिरहेको त मेरो त यार। केटाहरू राजु आइसक्यो यार, उहाँ एक घन्टा पछाडि भएको मान्छे।
चिलिम भयो, चिलिम।
ल अब धेरै छैन है हामी पुग्न, नजिक नजिक छौँ हामी। उदय यार के भइरहेको केटा हो?
यस्तो हिउँ जमिरहेको देख्न सक्नुहुन्छ।
Ice skating.
Skating हामी नर्मल जुत्ताले नै स्केटिङ गर्दैछौँ,
ल
म त स्पोर्ट्स सुजमा है, आइस स्केटिङ।
लिर के हो?
देख्न सक्नुहुन्छ।
ओइ यता धस्यो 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 है, उता धस्यो।
क्या चल रहा है?
चिउरा र मकै चल रहा है।
चिउरा र मकैले धामिरहेछ। हामी यहाँ आइसक्यौँ होइन, नजिकै छौँ। यता माछापुच्छ्रे हेर्न सक्नुहुन्छ होइन गाइज। घाम लाख मजाले, भ्यू मजाले खुलिरहेछ।
बल्ल अलिक हिँड्न सक्यो कि।
हामीले यहाँ एक घन्टा भयो यहाँ कुरेको, रोशन दाइ अझै आएन। ल
रोशन त त्यही बस्नु भएको यार हामी।
बवाल छ भ्यू, अरू के भन्ने र। मिठाई सिठाई सब सक्यो। एमबिसी त्यही माथि आउँदा एक घन्टाको बाटोमा सब सक्यो यार। चिउराले धाम्नु पर्ने हुन्छ। ल ल सिनेम्याटिक भ्यूहरू पनि देखाउँछु है त म हजुरलाई।
कति सानो ब्याग हो कि
So guys, here we are finally Annapurna base camp. ल हामी चारजना टोली आइसक्यौँ। केटाहरू अझै आउँदैछ दुईजना चाहिँ सोलो कसोलो नै भयो। ए अब बिग स्टेप पर
नौटङ्की नै हो यो, नौटङ्की नै हो।
भ्यू कस्तो देखिरहेको गाइज? जोस बल्ल आउँदैछ, जोस बल्ल आउँदैछ। ल अब मास्क खोल्नुपर्छ।
शिशिरजी हुनुहुन्छ, भाइ हुनुहुन्छ हाम्रो हुनुहुन्छ। फाइनली हामी चाहिँ अन्नपूर्ण बेस क्याम्पमा आइसकेको छौँ। अब थोडा
हिउँै हिउँ छ, बवाल छ। सिनेमेटिक सर्ट्सहरू त म देखाउने नै छु। अब थकितहरू थकिन अवस्था पुरै हरायो यार गाइज। केटाहरूले त गले भनिरहन्, यस्तो बवाल भ्यू देखिरहेको चाहिँ के थकेला। हो हो वा भन्नेवाला फिलिङ आउँछ नि, त्यही नै हो। ल यता चाहिँ बोर्ड छ होइन, म बोर्ड पनि देखाउँछु। ए यतातिर चाहिँ बोर्ड छ अन्नपूर्ण बेस क्याम्प। यहाँ चाहिँ हाम्रो वेल्डिङले पनि हाम्रो नेट पुऱ्याइरहेछ। ल अब हामी सिनेमेटिक सर्ट्सहरू अनि भिडियोहरू बनाउँछ अनि फेरि आउँछ है त। ल ल हेलीमा तल तलबाट आउँदैछ, खोला खोलाबाट। ल फेरि भेट्छ हामी है त। ल बबाल सर्ट्स आउँदैछ है त हामीसँग। ल ल्यान्ड हुन गइरहेको छ। ल ल्यान्ड हुने एरिया यही नै हो है गाइज। अहिले हामीहरू चाहिँ अन्नपूर्ण बेस क्याम्प आइसक्यौँ। ल यहाँ चाहिँ अब हजुरहरूले हाम्रो मेमोरी च्यानलको अझै माथि माथि हो त्यहाँ देख्न पनि सक्नुहुन्छ। फाइनली शिशिर मेमोरिज यता अन्नपूर्ण बेस क्याम्प होइन।
हाम्रो गोरे साथीहरू पनि छ यता। ल शिशिर मेमोरिज फोकस आइसक्यो है त। बवाल भ्यू छ माथि। अहिले त हुस्सु लाउन लागिसक्यो। ल
ये फंस गया सीएम।
ल यहाँ हाम्रो गोरेहरूको रमाइलो चलिरहेछ है त। ल रमाइलो। ल हामी अहिले यहाँ भाइसँग पनि आइसक्यौँ, रोशन दाईको भाइ। रोशन दाईको भाइ यहाँ छ अलरेडी होइन?
त्यो रोशन दाई छैन।
रोशन दाई चाहिँ छैन, भाइलाई लिन पठाइदिनु, दाईलाई लिन जानु पर्ने भयो।
ल जा
ड्रपवाला। हो केटाहरू अन्नपूर्णमा ग्याङ ग्याङ।
अच्छा,
केटाहरू ग्याङ ग्याङ अन्नपूर्णमा। ए ए ए ए ए ए।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुन पर्छ क्या।
ए बिग स्टेपर अन्डरग्राउन्ड भेपर जोस आइरहेको केटा।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओभर एक्टिङ के वजह।
ल
एकैछिन बसौँ न यार।
सो गाइज माथि गेस्ट हाउसमा पनि आइसक्यो। अब चार्ज पनि सकिरहेछ होइन, हिउँ पर्ला जस्तो छ। अब हल्का अघि त हिउँ मजाको देखिरहेको थियो, अब हल्का डाउन हुँदैछ, हुस्सु छेक्दैछ। अब हिउँ पर्छ जस्तो थाहा छ, बोल्न गाह्रो भइरहेको होइन। अब चाहिँ हिउँमा खेल्नुपर्छ है, हिउँमा खेल्नुपर्छ है त।
ए।
चुप, बिल्कुल चुप। ल फाइनल्ली हाम्रो रोशन दाई 2 घन्टापछि, 1 घन्टा अघि पठाएको, 2 घन्टा ढिलो आउनुभयो होइन। ल यहाँ हामीले चिया नै अहिले पानी हल्ला नगराउ न तिमीहरू, नगराउ न तिमीहरू।
यही नहीं, अभी और सुनिए।
पानी खाने कार्यक्रम चलिरहेको छ।
100 रुपियाँ कप तातो पानी।
100 रुपियाँ कप, धेरै महँगो होइन। थर्मसको कति अरे चियाको? 1700।
1700 थर्मसको।
1700 थर्मस। गाइजहरू रमाइलो छ होइन। के छ तँलाई भन्नु? अब हानिन्छ कि trek?
Trek is scam. Trek is scam.
Package भनेको तपाईँको 2300 पर पर्सन।
ट्रेक हानेको त हेलीमा हानेको त
ट्रेक त भएन नै भने भ्यू सु हेरिन्छ तर हेलीमा हेरिन्छ कि ट्रेक हानिन्न।
उहाँ अर्को सिकिस्त हुनुहुन्छ, खोला खोला गएर के छ भन्नु? राजु मास्टर।
खोला खोला लौ त।
केटाहरू टक्क एबिसीमा आएर तास
कसरी एबिसीमा केटा
तास खेल्न एबिसी आउँछ नि, यस्तो भएपछि नि ट्याक्कै बाहिर ट्याक्क हिमपात भयो है। हेर्नुहोस् है, बाहिर चट्ट हिमपात, बाहिर पुरै हिमपात, पुरै हिउँ हिउँ।
अच्छा, हमको सिखा रही है।
बाहिर हिउँ हिउँ, केटाहरू यहाँ घ्यालगोल, केटाहरू तास।
ढिलो हुन पऱ्यो ढिलो।
ल चल रमाइलो छ है त, एकदम रमाइलो।
रमाइलो छ, एकदम रमाइलो छ,
एका ढुस भयो केही हुन्न
तास खेल्न एबिसी।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओभर एक्टिङ के वजह।
एका ढुस।
जसरी दाइले हाने हाने हुनुहुन्छ हौ, चिडिया चिडी पर्व तुरुप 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 चिडियाहरू के। ल
बडो बडो ठोक्क दैला।
रोशन दाइ तुरुप के हो? तुरुप यो अरे
ठोक्को ठोक्को दैला,
ठोक्को ठोक्को दैला। कसले दैला कसले हानु?
गयो नि यार एउटा दैला।
अभी मजा आएगा ना भिड़ो।
खै मेरो चिया खै। ल 1700 को चिया। ल चिया। ल भ्यू यता बल 2 लाखको 17 लाखको भ्यू, 1700 को चिया।
चियामा चिनी छैन, तर बाक्लो चाहिँ बाक्लो टेस्ट त्यो दुध पाउडर हो कि होइन?
चिनी अलिक कम
मास्क खोलेर चट्ट पारामा चिया
थाहै छैन होला, नखाने मान्छे
ल।
How is the जोस? र चिउरा
धेरै धेरै
हालिदिएकोमा ल एकदम धन्यवाद छ।
धेरै धेरै धन्यवाद,
लसुन पनि खाइयो,
मनैदेखि धन्यवाद।
लसुन
राजुल त उनी कसैले खाएको थिएन नि, मिठो भएको थियो।
चिउराको राहत।
कहाँ त भोलि आउनुपर्छ कोटीको के
कोटी त भ्याइयो क्या, कति खानु अघि त बस्ने बेलामा।
यति उकालो चढ चढ्दा त फ्याँर
आइन्थ्यो कि आनन्दले एक घन्टा अझै। ओ नमस्कार, एक घन्टा अगाडि आइन्थ्यो त खोला लाग्यो
आइन्थ्यो
चीटिंग करता है तू।
कि नत्र भने त हामी
कहिले हो?
ल रमाइलो छ है। हामी फाइनल्ली ABC Annapurna base camp आइसक्यौँ।
सुशान्तको more than 10 lakh TikTok videos are made using Sushant KC famous song Bardalli.
अघि चाहिँ बवाल view थियो, अहिले चाहिँ हुस्सो हुस्सो लागिसक्यो, कुहिरो कुहिरो पर्ला जस्तो छ गाइज होइन।
बर्दल्ली बर्दल्ली
कुहिरो पर्ला होइन, के अरे
बर्तली
Bartali.
Snowfall होला जस्तो छ होइन। अब अरू भ्यूहरू त देखाउने नै गर्छु,
नेटवर्क के हो यहाँ? हुन्न यहाँ नेटवर्क
चस्मा कहाँ गयो?
त्यही नै हो।
चस्मा तलै फालेर
ल चियापानी खाना खाने कार्यक्रम हामी भोलि फर्किन्छ, आज बसिन्छ।
नेट के हो?
आउन त हामी 12 बजीसम्म आइसक्यो, फर्किन नि मिल्थ्यो तर होइन बस्ने भन्ने कुरो भइरह होइन। आएपछि एकचोटि हो, अब एकचोटि हो भन्ने कुरा हतारमा हतारको काम शैतानको,
आएछ लाइफ टाइम हो जस्तो हो। त्यही भएर आएर सबैतिरको एउटा रमणीय उसको
त्यही हो।
जोर
सबै
मजाले लिनुपर्छ कि टाइम, त्यही हो, हतार हतार गर्नुहुन्न।
पुग्यो है हिमाल त्यही
ल फाइनल्ली
एकचोटि एउटा।
न हामी त आनन्दले आधी घन्टा।
ल गाइस फेरि भेट्छ है त। हामी चाहिँ अहिले यहाँ एकदम -15 डिग्रीमा सेल्सियसमा छौँ होइन। खानासाना खाएको भिडियो पनि गराउन हामीले सकेनौँ र झ्यापझुप खानासाना खाएर बिस्तारामा आइसक्यो।
बिस्तारामा आइसक्यो। जाडो धेरै छ गाइज,
कोही टोली निदाइसक्यो, कोही टोली यसो अपडेट हुँदैछौँ, कोही टोली चाहिँ यता तासको रमाइलो लिँदैछन् होइन गाइज।
सिङ भन्छ यहाँ आउन त
एकदम जाडो छ, पुरै भरभरको कपडा लाएर नै सुत्नुपर्ने हुन्छ हामी चाहिँ, त्यही नै हो। अब भोलि बिहान भ्यू राम्रो आयो भने चाहिँ त्यो देखाउँछु है त म। अब हामी भोलि बिहान नै भेट्नुपर्छ गाइज। र stay tune. So hello guys, good morning. हजुरले चाहिँ बिहान एबिसी अन्नपूर्णको भ्यू देख्न सक्नुहुन्छ, अन्नपूर्ण माउन्टेनको चाहिँ मजाले खोलिरहेको छ। अहिले चाहिँ तपाईँको 5:30 जति भइरहेछ। हामी चाहिँ सनराइजको वेटिङमा छौँ होइन। अब हेरौँ कस्तो भ्यू आउँछ है त। ल हामी सनराइज भएपछि फेरि भेट्ने। सो गाइज अहिले चाहिँ 6 बजिरहेको छ होइन। रोशन दाइ र म चाहिँ यता भ्यू हेर्न आइरहेको छौँ
ट्याक्क बिहानको यो हो नि त शिशिर भाइ भ्यू भनेको, यहीको लागि रातभरि बस्यो निन्द्रा नलाई नलाई भनी।
यता। त्यही त। अनि तपाईँको यता माथितिर तपाईँको के भन्छ यसलाई तारा देखिरहेछ होइन। यतातिर पुरै खुलिरहेछ कि अहिले चाहिँ मजाले। हिजो आउने बेला नै हामीले मजाले भ्यू देख्न पायौँ। लक्की नै भनौँ भन दाइ हामीले त
हामी एकदम टोटल्ली स्नोफल पनि भयो, हामीलाई स्नोमा खेल्न पनि राम्ररी पायौँ हिजो त साझ।
सबै यस्तो हिउँ हिउँ छ अहिले,
अझै पनि पुरै हिउँ एडिसनल्ली अहिलेको मर्निङ भ्यू पनि राम्रो छ।
टल्किरहेछ पुरै। अहिले चाहिँ अलिकति घाम लागेपछि
अब we are waiting for the sunrise होइन।
त्यही नै हो,
ल खोजेको त्यही नै भयो।
जे खोजेर आएको त्यही नै भइरहेछ है त अहिलेसम्म चाहिँ हामीले। ल अब हामी सनराइजको पर्खाइमा छौँ, त्यसपछि फेरि भेट्ने छ है त गाइज। सो गाइज अहिले चाहिँ हामीहरू चाहिँ त्यही सनराइजकै पर्खाइमा नै छौँ होइन। भ्यू चाहिँ अहिले नै बवाल देखिसकेको छ। यतातिर मैले के देखाउन गइरहेको छु भन्दा माथि टिनका छाप्राहरू सबै सेतो भइसकेको छ। यतातिरबाट हाम्रो माछापुच्छ्रे होइन रोशन दाइ, माछापुच्छ्रेको भ्यू पनि देख्न सक्नुहुन्छ मजाको। सर र बिचमा हामी छौँ, जताततै हिमाल छ। अन्नपूर्ण रेन्ज एकदम टल्किरहेको छ हेर्नुहोस्। अब म सिनेमेटिक सर्ट्स पनि दिन्छु है त हल्का मजाले। ल माथिबाट बिहान मर्निङ भ्यूको साथमा हामी अहिले मुख पनि धुन सकेको छैन हामीले, किन भन्दा पानी के भयो, पानी जमेछ गाइज, पानी जमेछ, मुख धुन त्यस्तै हो।
पानी चाहिँ आएको जमेछ,
मेन इम्पोर्टेन्ट भनेको भ्यू हो। मुख त अहिले यसैको लागि नै हो बसेको भनेको, यसैको लागि, नत्र हामी 12 बजे आएको मान्छे फर्किन मजाले सक्थ्यौँ हिजो होइन।
यसैको लागि बसेको राति हिजो।
बिहान सनसेट भ्यू हेरेको भए नि फरक पर्थ्यो। हिजो फेरि मजाको कुहिरो के अरे स्नोफल भयो कि सबै भ्यू देख्न पायो क्या हामीले चाहिँ।
त्यही नै हो गाइस। ल अब सन आइसकेपछि अब आउँदै आउँदै छ है त, त्यसपछि हामी फेरि भेट्छौँ। त्यही नै हो, केटाहरू सुतिरहेछ, अब उठ भनेको। थोरै माथि आयो भने चाहिँ हामीले चाहिँ यहाँ मूर्ति देख्न सक्छौँ। यसको बारेमा चाहिँ अहिले हामीले डिटेल बुझिएन होइन, यसको बारेमा चाहिँ बुझ्न कोसिस गर्छौँ हामीले तल गएर होइन। अहिले चाहिँ भ्यू खुल्दैछ मजाले, सनको पर्खाइमा सबैजना अब भेला भइसकेको छ। हल्का रेड रेड आइसकेको छ है त यता। ल यता घरहरूदेखि माथि हामी आउँदा चाहिँ यहाँ माथितिर जे हुङ ओके 1959 the Korean वुमेनले चाहिँ who love mountain climbing for your loss to Annapurna may she rest in peace है त। उहाँले चाहिँ माउन्टेन क्लाइम्बिङ धेरै गर्न मन पराउनुहुन्थ्यो, तर उहाँको यहाँ देहान्त भइसक्यो रहेछ। उहाँलाई एकदम रेस्ट इन पिस भन्न चाहन्छु हामीहरू। Rest in paradise, hope she is in heaven होइन। मान्छेहरू देख्न सक्नुहुन्छ, भिडभाड छ। ल हामीले तिर फोटोसुट हान्नुपर्ने हुन्छ है त। अब भ्यू आइरहेछ है त केटा, यतैबाट सन आउँदैछ। ल यतातिर माथि आइसक्यो हामी, माथितिर चाहिँ यस्तो पुरै खाल्टो छ है त यता गाइजहरू। कोदेको फोन चार्जमा राख्न। ल गाइज हामीहरू चाहिँ यहाँ बेस क्याम्पदेखि चाहिँ अब चाहिँ लाग्नुपर्ने हुन्छ। अहिले चाहिँ बिहानको 8 बजिरहेछ होइन। हिमाल चाहिँ मजाले साइन गरिरहेछ, चम्किरहेछ होइन। कुर्चीभरि हिउँ हिउँ छ, भित्र पनि पुरै हिउँ छ है कुर्चीमा। ल यही नै हो, अब हामी तल पुगेर नै भेट्छौँ गाइज।
के भयो फेरि, के बाँकी रह्यो?
ल सो गाइज हामी चाहिँ अहिले यहाँ एबिसीदेखि चाहिँ हामी तल लाग्दैछौँ होइन।
तल घर
के छ भन्नु,
हामी एबिसीबाट एकदम केटाहरूले यहाँ सिसी दाई रोशन दाईको 2-3 घन्टा, सिसे दाई रोशन दाईको यहाँ 4-5 घन्टाको क्लिप बनेको छ।
एबिसीबाट लाग्यौँ, तल लाग्यौँ। अब दामी भयो। कस्तो भयो भाइ, भाइको एक्सपिरियन्स कस्तो भयो भन् त दाइसित?
अब रिल्सहरू कस्ता कस्ता आउँछ,
हामी त्यही पनि जति बने पनि क्रिकेट खेल्न पाइएन, त्यसैमा दुखी छौँ हामी, हल्का निराश छौँ।
पाइएन, दुखी छौँ तर हल्का निराश छौँ, तर धेरै खुसी पनि छौँ।
तर जस वर्थ it, रमाइलो भयो
खुसी चाहिँ हामीले त वाइल्डै खुसी हो,
एकदम।
यतिको खुसी त अब कुरै नगर।
हामी हिजो रातभरि बस्यो
भाई मजा आया।
अरू
अन्नपूर्णमा रात कटाइयो, तर केटाहरूलाई गाह्रो भएर एकछिन सास फेर्न गाह्रो भयो भन्दै थियो, औषधिहरू खाए। अल्टिट्युड सिकनेस केटाहरूलाई अझै पनि उही फोटो खिच्दै बसिरहनु भयो।
ओए बोला यार छिटो यार। ल
यो त हिजो हामी खेल्दै आएको त लौ बोल्डरमा, यसमा छ राजुले खिचेको।
अहिले हिजो हामी आइसमा खेल्दै आएको यसमा। ल अब हामी लाग्यो है त गाइजहरू, अब लागेको भिडियो धेरै के गर्ने, अब हल्का यहाँदेखि सिनेमेटिक्स हान्छु, त्यसपछि त्यही नै हो।
लाग्यो है, के हो यो?
हे स्वर्गकी परी।
ल गीत गाउँदै अझै भ्लगमा आयो कि परी चुलबुले मोरीलाई बेरिरहँ, कहाँ गयो अर्को फेरि।
अँध्यालोमा बेरिरहँ
ल एक नाच देखिरहँ हो कि के के होला गाइस। रमाइलो भयो है हाम्रो ट्रेक चाहिँ। हाम्रो यो सधैँ ढिलोको ढिलो त हुने भयो, अझै ढिला ढिला भएको भएछ। स्वर्ग कि परी चुलबुले मोरीलाई एक नाच हेरिरहँ, अङ्गालोमा बेरिरहँ। ल है रमाइलो छ है गाइज, बवाल छ भ्यू। ल के भयो, स्या स्या भइगयो, फ्या पर्यो, कतिको स्ट्रगल गरेर पुगेर आइयो खुट्टादेखि लिएर।
त्यहाँदेखि सबै
खुट्टामा यस्तो छ है, देख्न सक्नुहुन्छ।
ए ल कतिखेर।
टिकटकमा हाल्ने क्या,
अनि रोशन दाईको के भयो हालत?
रोशन दाइ त अझै
रोशन दाई अझै छ, थकितमा छ रोशन दाई।
टिकटकमा यस्तो माथि भ्यू देख्यो नि, यति भ्यू देखिन्छ नि।
अँ ल हामीले माथि बुद्धको मूर्ति देख्न सक्छौँ होइन, त्यही नै हो। ल नन स्टप लाग्छ मलाई।
नाटक मान्छेको नाटक पनि
है।
नौटंकी नै हो यो, नौटंकी नै हो।
सिँढी चढ्न नि लट्ठी बिना लट्ठी।
नाटक हो कि कन्टेन्ट हो कि साँच्चै हो कि के हो?
बलेको कन्टेन्ट हो क्या हाम्रो साँच्चै।
कस्तो भयो हाम्रो?